Welcome to Bull House Investment everyone. र आज ओभरअल हामीले मार्केट हेर्छौँ भने 2240 को रिजनमा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 17 अङ्कको गिरावट देखिएको छ आज ओभरअल मार्केटमा है त। र रिसेन्ट टाइमको भोल्युमको कुरा गर्नुहुन्छ भने लगभग 2024 को स्टार्टिङ जनवरी 18 17 तिरको भोल्युम यो लेभलको आएको थियो भने त्यसपछि अहिले रिसेन्ट टाइमको एकदमै हाई भोल्युम आएको छ, 8.7 अरबको भोल्युम आएको छ। आज एकदमै इम्प्रेसिभ भोल्युम आएको छ। र के कस्तो सिनारियोले गर्दा यो टार्गेट लेभल 1 हुन सक्छ भन्ने कुराहरू त हामीले हिजो पनि डिस्कस गरेका थियौँ है। हाम्रो लागि टार्गेट लेभल 1 भनेको यो थियो भनेर। र अब के कस्तो फ्लोमा अगाडि मार्केट बढ्न सक्छ भन्ने कुराहरू हामी आजको भिडियोमा गर्नेछौँ है त। र यो लेभलको ग्यापहरू कसरी फिल हुन्छ, मिडियम टाइम फ्रेमको मार्केट कस्तो देखिएको छ, विकली टाइम फ्रेम भन्ने कुराहरू पनि गर्नेछौँ। सो मेजर ग्याप चाहिँ यो छ अहिलेको लागि। इन्स्ट्यान्टली एकदमै सर्ट पिरियड अफ टाइम हेर्ने हो भने हाम्रो इन्स्ट्यान्ट मेजर सपोर्ट जुन विकली टाइम फ्रेममा ग्याप बनाएर बढेको रिजन छ त्यो भनेको 2200 को रिजन छ। सो ओभरअलमा फलमा हजुरहरूले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। ओभरअल आफ्नो स्ट्राटेजी चेन्ज नगरी राम्रो क्यास छ भने हजुरहरूले फलमा नडराइकन स्लो एकुमुलेसन नै हेर्ने हो। त्यति आत्तिनु पर्ने अवस्था देखाएको छैन मार्केटले स्टिल पनि है त। यत्रो ठुलो यो भनेको एकदमै ठुलो हर्डल हो, यो मार्केटको लागि धेरै नै ठुलो हर्डल हो। र यो हर्डललाई चाहिँ फाइनल्ली मार्केटले चाहिँ ब्रेक गरेको छ होइन। र यो ब्रेक गर्दाखेरि अब यत्रो महिनौ लागेर बनेको हर्डल जुन छ लगभग यहाँनिर तपाईँहरूले क्यालकुलेटै गर्नुहुन्छ भने लगभग 500 प्लस ट्रेडिङ डेजको टाइम फ्रेम बितिसकेको छ होइन, ट्रेडिङ डेज मात्रै हिसाब गर्ने हो भने पनि। सो यत्रो हल्ट भएर बसेको क्यास यो लेभलमा आएर सर्टेन लेभलको सर्टेन पोर्सनहरू फ्लस आउट हुनु भनेको एकदमै नर्मल कुरा हो, त्यति आत्तिनु पर्ने कुरा छैन। ऱ्यान्डमली यसरी बढेर जाँदैन कहिले पनि मार्केट होइन। एउटा ओभरअलमा हाई सेट गरेपछि हायर लो हायर हाई बनाउँदै जान्छ भने मार्केटको स्ट्रक्चर पनि अलिकति होइन, स्ट्रेन्थहरू पनि राम्रो हुन्छ र पोसिबल चान्सेस बुलको लागि अझै स्ट्रङ बनेर जान्छ है त। सो हजुरहरूले फलमा आफ्नो स्टकहरूमा चाहिँ के कस्तो छ कन्डिसन हेरी हेरी एकुमुलेसन अर फर्दर मोर एडिसनको लागि नै हेर्न सक्नुहुन्छ है त। ल आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएर कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो फर्स्ट इनिसियल टार्गेट थियो यो लेभल, त्यो टार्गेट लेभल हिट गरिसकेको छ मार्केटले। अब के कस्तो सिनारियो हुन्छ त्यो डिस्कस गर्नेछौँ। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ, सबैजनाले लाइक गर्नुहोला सो that अलिकति मास अडियन्ससम्म रिच पुग्नेछ। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्नुभएको छैन भने हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। र यदि अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूलाई हामी सबै हजुरहरूको क्वेरिजको एन्सरहरू दिनेछौँ है त। ल ओभरअलमा आवरली टाइम फ्रेम हेर्नतिर लागौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज सेन्ड गर्नु होला। This is a paid service है, यो पेड सर्भिस रहनेछ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेडिङको लागि भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ र इन्स्टाग्राममा हाम्रो नाम बुल हाउस 55 भनेर रहेको छ। सो हजुरहरूले 9813970059 और बुल हाउस 55 इन्स्टाग्राममा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। धेरैजनाले सर फेसबुक पेज बनाउनु भनेर भनिरहनु भएको थियो। सो फेसबुक पेज पनि अब हामी छिटै नै बनाउँला, त्यसपछि हजुरहरूलाई लिङ्क सेयर गरिदिन्छौँ है त। ल ओभरअलमा अहिलेको कन्डिसन हेर्नुहुन्छ भने टार्गेट लेभल 1 हिट गरिसकेको छ होइन। सो मेजर सपोर्ट भनेको चाहिँ कहाँ छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा ठ्याक्कै यसको पनि 2200 को रिजन, 2195 देखि 2200 को रिजन भनेको अहिलेको लागि हाम्रो मेजर सपोर्टको एरिया रहेको छ आवरली टाइम फ्रेम हेर्नुहुन्छ भने। र रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने 2280 भनेको हाम्रो लागि मेजर रेसिस्टेन्स लेभल 1 रहेको छ। यो रिजनको ब्रेकआउट अब हामीलाई चाहिएको छ। ब्रेकआउट पछिको नेक्स्ट टार्गेट कति हुन्छ अहिले हामी विकली टाइम फ्रेममा कुरा गर्छौँ है त। ल यो आवरली टाइम फ्रेमको टार्गेट पनि मजाले हिट गर्यो होइन। अब डेली टाइम फ्रेमको टार्गेट के थियो त हामीले हेरौँ है त। यहाँनिर हेर्नुहुन्छ भने एउटा डिसेन्डिङ ट्रायङ्गल बनेको थियो। डिसेन्डिङ ट्रायङ्गल बनेसँगै मजाले यो टेस्ट गर्यो, त्यसपछि मजाले मोमेन्टमहरू देखायो, पोलिटिकल इभेन्ट्सहरू आयो मार्केटमा, एकदमै एग्रेसिभ मोमेन्टम दियो, एग्रेसिभ राइजहरू देखियो होइन। त्यही अनुसारले हेर्छौँ भने हाम्रो टार्गेट लेभल जुन थियो ठ्याक्कै टार्गेट लेभल 2260 को लेभल थियो, त्यो लेभलभन्दा पनि माथि गयो, सस्टेन हुन सकेन है। यो रिजन माथि सस्टेन भएको थियो भने सिनारियो अलिकति बेग्लै हुन्थ्यो। अझै पनि मार्केट तलै नआइकन एग्रेसिभ मुभहरू दिन सक्ने चान्सेसहरू बढ्थ्यो है त। सो अहिलेको करेन्ट सिनारियोमा हेर्नुहुन्छ भने हाम्रो डेली टाइम फ्रेमको चाहिँ मेजर सपोर्ट भनेको फर्स्ट सपोर्ट भनेको 2230 को रिजन रहेको छ अलमोस्ट हैन। र अर्को त्यसपछि चाहिँ ड्रप आयो भने एकैचोटि यसले चाहिँ सपोर्टको लागि हामीलाई 2160 को लेभलसम्म पनि ड्र्याग गर्न सक्छ भनेर डेली टाइम फ्रेमले देखाइराखेको छ। सो मिस आउट भएको फिल नगर्नु होला। ड्रपमा चाहिँ हजुरहरूले क्यालकुलेटेड रिस्क मजाले एकुमुलेसनमा पर्सेन्टेज छुट्याउँदै मजाले नै हेर्न सक्नुहुन्छ है। सो आत्तिनु पर्दैन ड्रपमा। ल अहिलेको अवस्थामा अब इन्डिकेटरहरूमा के छ हेरौँ है त। इन्डिकेटरमा हेर्नुहुन्छ भने अब 80 को लेभलमा पुगिसकेको थियो आरएसआई, 75 मा आएको छ, ठिकै छ। सर्टेन लेभलको फलहरू पनि चाहिन्छ अहिलेको अवस्थामा। र आरएसआई को हाम्रो इन्स्ट्यान्ट सपोर्टको रिजन अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के छ, लगभग 60 को रिजन भनेको चाहिँ हाम्रो लागि सपोर्टको रिजन बन्छ। आरएसआई ट्र्याक गर्नुहुन्छ भने अनब्यालेन्स भोल्युममा ट्र्याक गर्नुहुन्छ भने भोल्युमको प्ले एग्रेसिभै छ होइन, ओभरअलमा राम्रै छ। लो सेट गर्यो, higher high higher low higher high बनाइसकेको छ, एकदमै राम्रो देखिएको छ। एमएसिडी हामीले ट्र्याक गर्छौँ भने पोजिटिभ नै छ बाइङ साइडमै होइन। ओभरअलमा हामीले हेर्छौँ भने पोजिटिभ हिस्टोग्राम नै मजाले डेभलप भएको छ, यसमा पनि आत्तिनु पर्ने कुरा केही पनि भएन है त। ल बोलिङ्गर ब्यान्ड ट्र्याक गर्नुहुन्छ भने अप्पर ब्यान्डलाई पनि पुस गरेर होइन with very big gap upper ब्यान्डलाई छोडेर माथि गएको थियो, अब फेरि अप्पर ब्यान्डसँग आइसकेको छ, त्यति आत्तिनु पर्ने अवस्था यसले पनि देखाएको छैन है त। ओभरअलमा सुपर ट्रेन्डमा पनि बाई सिग्नल्स नै छ। ओभरअल सबै इन्डिकेटरमा हेर्नुहुन्छ भने अहिलेसम्म कुनैमा पनि हामीले सेल सिग्नल देखिसकेका छैनौँ है त। ल हाइकेनेसीले के जनाइराखेको छ भन्ने कुरा हेरौँ। ल हाइकेनेसीमा पनि हेर्नुहुन्छ भने पोजिटिभ सेन्टिमेन्ट नै छ। अब यसले के फेस गरिराखेको छ, हाम्रो मेजर रेसिस्टेन्स फेस गरिराखेको छ। हाइकेनेसी पनि हामीले ट्र्याक गर्ने हो भने 2270 को रिजन चाहिँ मेजर रेसिस्टेन्सको लागि हाइकेनेसीले देखाइराखेको छ। भनेपछि ओभरअल सेन्टिमेन्ट ठिकै छ। यदि कसैले किन्न म मिस आउट भइराखेको छु होइन, किन्न छुटिराखेको छु जस्तो फिल गरिरहनु भएको थियो भने यो ड्रपलाई मजाले हजुरहरूले बाइङ अपर्च्युनिटीको लागि हेर्नु होला है त। ल ओभरअलमा अब हामीले हेर्छौँ भने विकली टाइम फ्रेममा एउटा राम्रो ब्रेकआउट हो र ब्रेकआउट भए सँगसँगै होइन डेली टाइम फ्रेमको ग्याप्सहरू त यहाँ केही पनि देखिएको छैन। सो 2200 सम्म चाहिँ मार्केट आउन सक्छ भनेर विकली टाइम फ्रेमले देखाइराखेको छ। यो लेभलको ग्यापहरू फिल भयो भने पनि एकदमै राम्रो होइन। मिस आउट भएको मान्छेहरूलाई सधैँ नै लिन आउँछ है बजारले, त्यति आत्तिएर टुप्पोमा गएर किन्नुपर्छ भन्ने हुँदैन। बरु अलिकति ड्रपमा रिजेक्सनहरू देखियो भने त्यस्तो बेला एड गर्नु होला। एकदमै एग्रेसिभ मोमेन्टम दिएर अब पुरै नै पिकमा पुगिसकेको स्टक छ र एकदमै होइन रिस्क छ भने त्यस्तो स्टकहरूलाई चाहिँ हजुरहरूले सकेसम्म यदि नयाँ ट्रेडर हुनुहुन्छ भने चाहिँ कम्प्लिटली इग्नोरै गर्दाखेरि बेटर हुन्छ है त। सो अहिलेको लागि विकली टाइम फ्रेममा यो लेभलको ग्यापहरू मेन्टेन हुन सक्छ। मिडियम टाइम फ्रेमको टार्गेट एकदमै नै राम्रो छ। फर्स्ट टार्गेट 2340 छ, सेकेन्ड टार्गेट 2500 छ, थर्ड टार्गेट झनै राम्रो छ, 2680 को टार्गेट रहेको छ है त। So overall medium time frame हेर्नुहुन्छ भने गुड सेन्टिमेन्ट छ, बुलिस सेन्टिमेन्ट छ, एउटा क्यारेक्टरमा चेन्जेस आइराखेको छ बजारमा भनेपछि हजुरहरूले नआत्तिकन मजाले होइन वर्स्ट केस सिनारीको रिटेस्ट कहाँसम्मको आउन सक्ला होइन, त्यो भनेको हाम्रो फिबो लेभल 0.236 को लेभल हामीले अहिलेको लागि वर्स्ट केस सम्झिन सक्छौँ। र अहिलेको लागि बेस्ट केसहरू त भनिहालेँ, 2340 देखि 2500, थर्ड टार्गेट 2680 को रिजन रहनेछ है त। ल ओभरअलमा हामीले अब स्टकहरूको बारेमा कुरा गर्नु अगाडि आजको ट्रेडर फ्लोर सिटमा के कस्तो सिनारीहरू देखिएको छ भन्ने कुराहरू हेरौँ है त। ल हामीले आजको ट्रेडर फ्लोर सिट ट्र्याक गर्छौँ भने एकचोटि फेरि पनि रिलोड गरौँ है। ल आज 44 नम्बर ब्रोकरको बाइङ अलिकति होइन हामीले हेर्छौँ भने मार्केटमा धेर देखिएको रहेछ, टर्नओभर भनौँ एक हिसाबले होइन। ओभरअलमा 13% टोटल टर्नओभरको आज 44 नम्बर ब्रोकरबाट भएको रहेछ। लगभग बाइङ साइड र सेलिङ साइड कम्पेयर गर्नुहुन्छ भने 2 to 3 पर्सेन्टेजको सेलिङ साइड धेर देखिएको छ। 58 नम्बर ब्रोकरलाई ट्र्याक गर्नुहुन्छ भने बाइङ साइड नै धेर देखिएको छ आज। 34 नम्बर ब्रोकरमा सर्टेन लेभलमा होइन एभरेजमा 100% नै क्यालकुलेट गर्नुहुन्छ भने त 10% जतिको सेलिङ प्रेसर्सहरू हो र ओभरअलमा अलिकति 34 को सेलिङ प्रेसर देखिएको छ। 45 नम्बरमा बाइङ प्रेसर्स नै राम्रो छ। 49 को पनि आज बाइङ नै राम्रो देखिएको छ। 42 नम्बर ब्रोकर पनि बाइङ नै राम्रो छ आज। 57 नम्बर ब्रोकर ट्र्याक गर्नुहुन्छ भने यता पनि बाइङ नै राम्रो छ। 55 को त एकदमै म्यासिभ नै बाइङ रहेछ। ओभरअलमा 69.67 पर्सेन्टेजको बाइङ छ, एकदमै राम्रो बाइङ देखियो आज। अर्को हामीले 17 नम्बर ब्रोकर हेर्नुहुन्छ भने थोरै 1-2% को सेलिङ छ। 38 नम्बर ब्रोकरमा पनि बाइङ नै ज्यादा देखिएको छ है त। सो आज हेर्नुहुन्छ भने 44 नम्बर ब्रोकर, 34 नम्बर ब्रोकर र 17 नम्बर ब्रोकरको अलिकति सेलिङ धेर छ, एग्रेसिभ पनि छैन, 2 to 3%, 2 to 3% selling धेर छ भने अरू सबै ब्रोकरहरूको हामीले बाइङ साइड नै स्ट्रङ देखेको छौँ कम्पेरेटिभली हेर्छौँ भने। सो स्टकको रोटेसनहरूमा पनि ध्यान दिनु, सबै स्टकहरू बढिराखेका हुँदैनन् हैन, कति स्टकमा के लेभलको फ्लक्चुएसन छ, के लेभलको रोटेसन छ, त्यो कुराहरू हजुरहरूले याद गर्नु होला है त। ल, अब आज मार्केटको ओभरअल टप 10 गेनर्स लुजर्सहरूमा के के छन् हेर्नतिर लागौँ। आज मार्केट 17 अङ्कले घटेको थियो, एकदमै फ्लक्चुएसन्स राम्रो थियो। प्रिओपन सेसनमा नै मार्केट मजाले बढेको थियो 20 अङ्क चान्चुनले है। त्यसपछि 2288सम्म पुग्यो, आफ्नो इम्पोर्टेन्ट हर्डल 2080को रिजनलाई पनि ब्रेक गर्यो मार्केटले, तर सस्टेन गर्न सकेन। एग्रेसिभ फल, फेरि राइज पुस आयो होइन। आजको ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने हाई बनायो होइन, यहाँनिर हायर लो नै भनौँ, यहाँनिर लोवर हाई सेट गर्यो, lower low, lower high, lower low होइन, त्यसपछि फेरि lower high, lower low, lower high, lower low, lower high नै सेट गरेको छ। अहिलेसम्मको करेन्ट सिचुएसन आज हामीले ओभरअलमा हेर्छौँ भने चाहिँ नेप्सेमा है त। ल, अब आजको टप 10 गेनर्समा के के छन् हेरौँ। मान्डु हाइड्रो पावर आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई 1500को लेभलमा पुगेको छ, एकदमै गुड प्ले भएको हो भनौँ रिसेन्ट टाइम। अर्को हेर्नुहुन्छ भने निफ्रामा आज राम्रो भोल्युम आएको थियो है। निफ्राको भोल्युम आज राम्रो आएको थियो, 7 पर्सेन्टेजले बढेको छ। डोल्टीको पनि भोल्युम आज राम्रो थियो, 462को लेभलमा गएर क्लोज भएको छ। जिएमएफआइएलमा पनि आज हेर्नुहुन्छ भने ठिक छ सेन्टिमेन्ट, ओभरअलमा 6.3 पर्सेन्टेजको राइज। माइखोलामा एकदमै नै राम्रो राइज आएको छ आज 5.6 पर्सेन्टेजको। युएनएलमा पनि 5 पर्सेन्टेजको राइज छ होइन। जिबिएल, एएनएलबी, एनजिपिएल, एसएचएलबी, रिद्धि, अप्पर तामाकोसी जस्ता स्टकहरूमा पनि आज मेजर फ्लक्चुएसन्सहरू देखिएको छ भने हाइड्रो पावरको स्टकहरूमा आज भेरी इम्प्रेसिभ भोल्युम र भेरी इम्प्रेसिभ राइज आएको देखिन्छ है। ल, जानकी फाइनेन्स अब प्ले भइराखेको स्टक हो, हिजो अब 10 पर्सेन्टेजको वृद्धि थियो भने आज 10 पर्सेन्टेजको गिरावट देखिन्छ। एसपिसीमा हेर्नुहुन्छ भने 5 पर्सेन्टेजको ड्रप छ। एनडब्लुसिएल हेर्नुहुन्छ भने 4 पर्सेन्टेजको ड्रप छ। आशा लघुवित्तमा पनि 4 पर्सेन्टेजकै ड्रप देखिन्छ। जेएसएलबिबीमा हेर्नुहुन्छ भने 3.7 पर्सेन्टेजको ड्रप छ र हिमालयन ब्याङ्कमा पनि आज 3 पर्सेन्टेजको ड्रप छ है। र आज ओभरअलमा यो मार्केटको जुन ड्रप छ हाम्रो लगभग 17.18 अङ्कको, र यसमा मेजर कन्ट्रिब्युसन आज कसको छ यो ड्रपमा भन्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क 1.89 पर्सेन्टेजले घटेको छ आज ओभरअलमा। सो मेजर कन्ट्रिब्युसन डेभलपमेन्ट ब्याङ्कको देखिन्छ। सेकेन्डमा अलिकति ठुलो सेक्टरको कुरा गर्नुपर्दा लाइफ इन्सुरेन्स घटेको छ मजैले, 1.65 पर्सेन्टेजको ड्रप देखिएको छ। र थर्डमा चाहिँ अझै नै मेजर कारण भनेको चाहिँ आज ब्याङ्किङ सेक्टर, ब्याङ्क्सहरूमा सर्टेन लेभलको गिरावट देखिएको छ 1.4 पर्सेन्टेजको है त। र आज अलिअलि सस्टेन गराउने सेक्टरहरू हेर्नुहुन्छ भने हाम्रो ओभरअलमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा 1.7 पर्सेन्टेजको राइज थियो भने हाइड्रो पावर पनि 0.7 पर्सेन्टेजको चाहिँ वृद्धि थियो है। सो आज ब्याङ्किङको स्टकहरू ल अलिकति इन्सुरेन्स सेक्टरका स्टकहरू घटेको कारणले गर्दा पनि नेप्सेमा राम्रो ड्र्याग आएको देखिन्छ है त। ल, अब न्युजहरू के के छ हेर्नतिर लागौँ। त्योभन्दा अगाडि हामीले आजको भोल्युम मिस गर्नु हुँदैन है, भोल्युम हेरौँ। ल, रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम झन्डै झन्डै अप्पर तामाकोसीमा नै 40 करोड चान्चुन भोल्युम आएको छ। 37 सिआरको भोल्युम चाहिँ एक्लै अप्पर तामाकोसीमा आएको छ। निफ्रामा हेर्नुहुन्छ भने 21 सिआरको भोल्युम छ। जानकी फाइनेन्स 19 करोड, एनजिपिएलमा आज 17 करोडको भोल्युम आएको देखियो। सिएचडिसीमा 16 करोडको भोल्युम छ आज। एनआरएन, एचडिएल, एचआरएल, एसपिआइएल, एएसपिसी जस्ता स्टकहरूमा एकदमै एग्रेसिभ भोल्युम आएको छ भने मेजर पोर्सन आज हाइड्रो पावरमा पनि भोल्युम राम्रो आएको देखियो है त। आजको भोल्युममा अब युनिट ट्रेडेड कति छ हेरौँ। ओके, अप्पर तामाकोसीमा एकदमै म्यासिभ ट्रेड देखिएको छ, 21 लाख किता चान्चुन। निफ्रामा 9 लाख किता प्लस, झन्डै झन्डै 10 लाखै पुगेको छ। एचडिएचपिसी, एएचपिसी जस्ता स्टकहरूमा 7 लाख प्लसको भोल्युम छ। अपी, एनजिपिएल, रिद्धि जस्ता स्टकहरूमा ओभरअलमा 5 टु 6 लाखको भोल्युम आएको छ। जिएचएल, एकेजेसिएल, प्रभुमा पनि 4 लाख प्लसको। आज ओभरअल टप भोल्युममा हेर्नुहुन्छ भने पनि हाइड्रो पावरकै स्टकहरू देखियो है त। ल, आजको न्युजहरू के छ हेरौँ। प्रिओपन सेसनमा एग्रेसिभ इन्क्रिज थियो मार्केट होइन, लगभग 20 अङ्कले बढेको थियो मार्केट। अब आज प्रधानमन्त्री ओलीसँगै अरू 22 जना मन्त्रीहरूले आफ्नो शपथ ग्रहण गर्नुभएको छ होइन। अब को को के के हुनुभयो हजुरहरूले थाहा पाइ नै सक्नुभयो होला अहिलेसम्म त। र अरू सबै हेर्नुहुन्छ भने प्रफिट बुकिङले गर्दा नेप्सेमा करेक्सन भन्ने कुराहरू न्युज पोर्टलहरूमा पनि पब्लिस भएको रहेछ। सर्टेन लेभलको प्रफिट बुकिङ छ, प्रफिट बुकिङ चाहिन्छ बजारलाई होइन, एउटा गुड स्टेबल जोनमा जान प्रफिट बुकिङ एकदमै नै निडेड हुन्छ। प्रफिट बुकिङ भएन भने कुन लेभलमा गएर करेक्सन आउँछ भन्ने कुराहरू एकदमै गाह्रो हुन्छ। जस्तै अब हुनुपर्ने लेभलमा हुनु पर्यो क्या, जस्तै अब यो लेभल पछिको प्रफिट बुकिङ लेभल भनेको 2200 थियो, 2200मा न्युजले एकदमै प्ले गर्यो। अब यो लेभलमा त एक लेभलको प्रफिट बुकिङ त चाहिन्छ चाहिन्छ बजारलाई। सो त्यही भएर चाहिँ यो लेभलमा राम्रो प्रफिट बुकिङ भएको छ। अब यसपछि पनि गएको कन्टिन्युस गएर यो बिचतिर एक्सपेक्ट गरिँदैन थियो नि त, गएको भयो होइन। एकैचोटि हामीले त 2300 50देखि 80को रिजनतिर एक्सपेक्ट गरेर हुन्थ्यौँ र बिचमा गएर अरूलाई किन आएको थियो मार्केटले यदि 2280 माथि सस्टेन भएर ठ्याक्कै 2300बाट चाहिँ सेलिङहरू मजाले अब बिग मनीले त्यसरी गरेको थियो भने चाहिँ एकदमै खराब हुन्थ्यो। सो ओभरअलको रिटेलर माइन्ड सेटहरू होइन, सबैजना ट्रेडरहरूले चाहिँ यो लेभलमा सर्टेन पर्सेन्टेजको प्रफिट बुकिङ हेरेका छन्। त्यसले गर्दाखेरि अझै मार्केट स्ट्रङ भएको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। ल, अब ओभरअलमा आजको हजुरहरूले हिट म्याप पनि हेरिदिनु न सर भनिरहनु भएको थियो होइन। ओभरअलमा यसमा चाहिँ के हुन्छ भने हजुरहरूले अब अघि नै मैले होइन कुनको भोल्युम के छ भनेर त हेरिदिइसकेँ, तर सेक्टर वाइज कुनको भोल्युम के आइराखेको छ, कुन स्टकमा ट्रेड लिन सकिएला भनेर हेर्नुहुन्छ भने चाहिँ यहाँ ट्र्याक गर्न सक्नुहुन्छ। अप्पर तामाकोसीको भोल्युम छ, एचडिएचपिसी, एएचपिसी, अपी रीति है। सो मेजर भोल्युम आएको स्टक भनेको आज यति रहेका छन् हाइड्रो पावरबाट। कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने आज ठुलो भोल्युम प्रभु, केबिएल, जिबिआइएमई, एलएसएलमा आएको देखिएको छ है। र त्यसै गरी अर्को हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरबाट निफ्रामा एकदमै ठुलो भोल्युम आएको छ आज। फाइनेन्सबाट जानकी फाइनेन्स, जिएमएफआइएलमा आएको छ एकदमै राम्रो भोल्युम। डेभलपमेन्ट ब्याङ्कबाट साइनमा आएको देखिन्छ। लाइफ इन्सुरेन्सबाट सिएलआई र एएलआइसिएलमा आएको देखिन्छ। अनि सबैभन्दा कम भोल्युम भनेको एसआरएलआई, पिएमएलआई, एसएनएलआईमा आएको देखिन्छ है। र माइक्रो फाइनेन्समा एकदमै नर्मल छ भोल्युम होइन, कुनैमा पनि एग्रेसिभ भोल्युम देखिँदैन। अदर सेक्टरबाट आज एचआरएलको भोल्युम एकदमै इम्प्रेसिभ देखिएको छ। नन लाइफ इन्सुरेन्समा एसपिआइएल र एससिआइसीको भोल्युम सिमिलरै देखिएको छ भने म्यानुफ्याक्चरिङको सेक्टरमा चाहिँ सबैको सिमिलर नै छ लगभग भोल्युम, सर्वोत्तम सिमेन्ट्सको चाहिँ अलिकति कम आएको छ है त। सो हजुरहरूले यो सबै कुराहरू चाहिँ नेप्से अल्फामा गएर पनि आफैले हेर्न पनि सक्नुहुन्छ है। ल, ओभरअलमा हजुरहरूको सबै स्टकहरूको बारेमा अब हामी डिस्कस गर्नतिर लागौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला है त। र यहाँनिर हाम्रो क्लोज ग्रुपको नम्बर रहेको छ, यो चाहिँ पेड सर्भिस रहनेछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्नको लागि भने 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ हामी। केआरबिएल र जिआरडिबिएलको के होला, दुवै 450मा किनेको हो, होल्ड कि नट भन्नुभएको छ। केआरबिएल, ल केआरबिएल आज डेभलपमेन्ट ब्याङ्क 1.89 पर्सेन्टेजले घटेको थियो है। त्यत्रो घट्दा पनि 0.8 पर्सेन्टेजकै मात्रै ड्रप छ। साइडवेज मोमेन्टम ठिकै छ। 475 बिलोलाई प्रफिट बुकिङ जोन सेट गरेर हजुरले नेक्स्ट टार्गेट 560को पनि राख्न सक्नुहुन्छ, ठिकै छ यसमा। ल, जिआरडिबिएलमा पनि सेम केस है, यो दुईटा स्टकको सिमिलरै प्ले भइराखेको छ होइन, सेम केस हो। यसको पनि टार्गेट भनेको 550देखि 60कै रहन्छ नेक्स्ट टार्गेट है। सोनाको टार्गेट्स भन्नुभएको छ, सोनाको लागि टार्गेटहरू है त। ल ओके, सोनामा आज हेर्नुहुन्छ भने सर्टेन लेभलमा अब एउटा एकुमुलेसन जोनतिर आइसकेको छ स्टक है। 50 बिलो जान्छ भने त एकदमै राम्रो एकुमुलेसन हुन्छ। फर्स्ट टार्गेट 475, सेकेन्ड टार्गेट 525को सेट गर्नु होला है। सर नमस्ते, NICL buy zone sir, thank you भन्नुभएको छ, you're welcome. एनआइसिएलमा के छ हेरौँ है त। ल, एनआइसिएलमा ठ्याक्कै आफ्नो ब्रेकआउट जोनतिर टेस्ट गर्न आएको रहेछ। हजुरले यो स्टकमा 870 आसपासको रिजनबाट एकुमुलेसन हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा है। र फर्स्ट इनिसियल टार्गेट 950को हजुरले सेट गर्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 1020को रहन्छ है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. Sanjan श्रेष्ठजीले love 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 पठाउनु भएको छ, thank you so much. MKHL sell target भन्नुभएको छ, एमकेएचएलमा हेरौँ है त। ल, एमकेएचएल आफ्नो अल टाइम हाईमा पुगेको छ यो स्टक अहिले हामीले हेर्छौँ भने है। र यसको लागि फर्स्ट सेलिङ टार्गेट भनेको 600को रिजन हो। अब त्यो रिजन पनि ब्रेक गरेर एग्रेसिभ मोमेन्टमहरू देखाउँछ, केही पनि सेलिङ आएन भने 720को नेक्स्ट टार्गेट हुन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते है, you much really love you much really भन्नुभएको छ, thank you so much है त। युपिसिएलको टार्गेट सर भन्नुभएको छ, युपिसिएल हेरौँ है त। ल, युपिसिएलको लागि आफ्नो जुन एउटा रेसिस्टेन्स लेभल थियो यसलाई ब्रेक गरेको छ होइन, सस्टेन ठिकै नै छ। यसको नेक्स्ट टार्गेट भनेको 2020देखि 25को रिजन छ है। अब यो लेभलको लार्ज ग्याप नै छ, धेरै तल त होइन, 197 टु 200को रिजनसम्म टेस्ट चाहिँ आउन सक्छ है त। सर रुरुको ओके सरी सर, रुरुको आजको 14 जुलाईको टेक्निकल एनालाइसिस चार्ट हेरेर एनालाइसिस गरिदिनु न भन्नु भएको रहेछ। ओके, ल रुरुमा के छ हेरौँ है त। ल रुरुमा हेर्नुहुन्छ भने फ्लक्चुएसन्स एकदमै धेरै छ। हिजो अलिकति सेलिङ प्रेसर्सहरू यसले झेलेको रहेछ है, आफ्नो सेलिङ जोनबाटै भनौँ एक हिसाबले हेर्नुहुन्छ भने। अहिलेलाई यो स्टकमा पनि ठिकै छ, एउटा राम्रो कप फर्मेसन भएको छ, अब ह्यान्डलको लागि आइराखेको रहेछ होइन, रिटर्न हुन्छ भन्ने बुल सिनारियोमा है।
705 को फर्स्ट टार्गेट छ। यो रिजन ब्रेकआउट भयो भने होइन होल्ड गर्नु होला 760 को टार्गेटमा, भएन भने चाहिँ हजुरले अहिलेको लागि सेलिङको लागि हेर्न सक्नुहुन्छ राइजमा है त। के भन्नुभएको छ सर, डिएलबिएस, एएनएलबी, जिबिएल, आरएनएलआई, एसपिएल, आइएलआई र सोनाको आइपिओहरू बेच्दा हुन्छ कि? ओके, आमामा आइपिओको कुरा गर्नुभएको रहेछ, हजुरलाई राम्रै परेको रहेछ आइपिओहरू पनि है। र ओभरअलमा अब हजुरले आइपिओ बेच्न चाहनुहुन्छ भने पनि बेच्न सक्नुहुन्छ। यदि होइन मलाई अहिले जस पैसाको त्यो लेभलको निड छैन, आइपिओ बिना पनि चलिराखेको छ भन्नुहुन्छ भने चाहिँ जस अलिकति बुलमा बेच्दाखेरि चाहिँ हजुरलाई मोर रिटर्नहरू आउन सक्छ। अब होइन बेचेर सेकेन्डरी अरू ट्रेडहरूमा युज गर्छु, बल्कमा एउटैमा चाहिँ होइन किन्नमा चाहिँ युज गर्छु भन्नुहुन्छ भने पनि त्यो गर्दाखेरि एकदमै बेटर हुन्छ। तपाईँ सेकेन्डरी ट्रेड नै गर्नुहुन्न भने चाहिँ हजुरले आइपिओहरू होल्डमै राख्दाखेरि बेटर है त, अहिले क्यास चाहिएको छैन भने है। Nifra target please, thank you sir भन्नुभएको छ, you're welcome. निफ्रामा हेरौँ है त। ल निफ्राको आजको भोल्युम एकदमै राम्रो छ, झन्डै झन्डै 10 लाख किताको भोल्युम आएको थियो आज। यो स्टकको अहिलेको फर्स्ट टार्गेट भनेको 245 to 4, sorry 45 to 50 को रिजन रहन्छ है हजुरको लागि। आज ओभरअलमा बाइङ साइड के छ हेरौँ है त। बाइङ र सेलिङ अपडेट त्यस्तो भइसकेको छैन जस्तो लाग्यो मलाई है यहाँ, किनभने एकदमै मिनिमल भोल्युमहरू देखिएको छ होइन। फेरि पनि एकचोटि रिफ्रेस गरिदिउँ हामीले। ल अब चाहिँ आउन सक्छ। ल निफ्राको आजको बाइङ साइड, ल बाइङ साइडमा हेर्नुहुन्छ भने 55 नम्बर ब्रोकरबाट लगभग लगभग 7 लाख किता उठेको रहेछ यो स्टकमा। सेलर साइडमा हेर्नुहुन्छ भने 17 नम्बर ब्रोकरले 10 लाख किता झन्डै ए सरी 1 लाख किता बेचेको छ भनेपछि ओभरअलमा आजको बाइङ साइड ठिकै नै देखिएको छ। हजुरले हेर्नुहुन्छ भने 245 सम्मको चाहिँ इनिसियल टार्गेट चाहिँ बस्न सक्छ अहिलेको लागि निफ्रामा है त। Thanks sir, हो रहेछ कुर्यो भने दिने रहेछ स्टकले। एनजिपिएल उड्यो आज, टार्गेट कति हो सर यसको, please and thank you so much भन्नुभएको छ, you're welcome. अब एनजिपिएलको लागि टार्गेट्स हेरौँ है त। ल एनजिपिएल हेर्नुहुन्छ भने अब मेजर सप्लाई जोनहरू फेस गरिराखेको थियो यो स्टकले है। ठ्याक्क यहाँनिर हेर्छौँ भने के छ, एउटा ब्रेकआउट दिएको छ, ब्रेकआउट पछि एउटा टेस्ट दियो यो स्टकले। अहिलेको लागि तपाईँले अब हामीले यही रेक्टेङ्गुलर बक्सलाई हेर्ने हो भने पनि मिनिममको टार्गेटहरू सेट गर्न सकिन्छ। ल अहिलेको लागि हामीले मिनिमममा यसको टार्गेट फर्स्ट सेट गर्नुहुन्छ भने 350 to 60 को रिजन देखिएको छ है त फर्स्ट टार्गेट। अर्को प्याटर्न वाइज हेर्नुहुन्छ भने हामीले यसमा के पनि देख्न सक्छौँ भने यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गलको फर्मेसन भएको देखिएको छ है। ल एउटा सिमेट्रिकल ट्रायङ्गलको फर्मेसन भएको छ, यसलाई हामीले क्यालकुलेट गर्छौँ र अलिकति मिडियम टाइम फ्रेमको लागि सेट गर्ने हो टार्गेट भने चाहिँ तपाईँको लागि यो स्टकको नेक्स्ट टार्गेट भनेको 400 को रिजन देखिएको छ। अहिलेको करेन्ट पोजिसनबाट एकदमै राम्रै भोल्युममा ट्रेड भएको छ आज, लगभग 5 लाख किताको ट्रेड भएको रहेछ। फ्लोर सिट हेरौँ है त। ल फ्लोर सिट हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकरबाट एग्रेसिभ बाइङ देखिएको छ। 35% 58 नम्बर ब्रोकरले एक्लैले किनेको रहेछ। लगभग 1,80,000 किता चाहिँ 58 नम्बर ब्रोकरको आज बाई छ है त। अर्को 38 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने 55,000 किता छ, 77मा 24,000 किता छ है। र सेलिङ साइडमा पनि अब 58 कै आउन सक्छ, तर हामीले सेलिङ साइड हेर्छौँ भने एग्रेसिभ सेलिङ देखिएन है। 58को 58ले किनेको छ कति, ओभरअल बजारको 35% किनेको छ भनेपछि 5% मात्रै बेचेको छ सेलिङ भोल्युमको, 28,000 किता बेचेको छ। 1,84,000 युनिट्स चाहिँ यसले बाई गरेको छ भनेपछि आज 58को बाइङ एकदमै एग्रेसिभ देखियो एनजिपिएलमा। 45 नम्बर ब्रोकरले 27,000 बेचेको छ, अरू ब्रोकरहरूको नहेरे पनि भयो होइन। बिग ब्रोकर अलिकति बिग होल्ड राखेको भनेको रिसेन्ट डेजमा अस्ति अस्ति हेर्दा पनि यसमा 58कै बाइङ एकदमै एग्रेसिभ देखिएको थियो र 58को सेलिङ प्रेसर्सहरू अहिलेसम्म आइसकेको छैन भनेपछि हामीले सो फर्स्ट टार्गेट चाहिँ अहिलेलाई 350देखि 60को राख्न सकिन्छ। सेकेन्ड टार्गेट हजुरले अहिलेलाई मजाले 400देखि 420को रिजनलाई सेट गर्न सक्नुहुन्छ। यो फर्स्ट टार्गेट हिट गरेर गयो भने एग्रेसिभ मोमेन्टम जस्तै यो ब्रेकआउट पछि थोरै साइडवेज बसिराखेको हुन्छ प्राय केसमा है। हामीले हेर्छौँ भने ब्रेकआउट पछि टेस्ट गर्यो, यो टेस्ट मान्न सकिन्छ त्यही हिसाबले। त्यसपछि एग्रेसिभ मोमेन्टम जब भोल्युम आउन थाल्छ त्यसरी गइराखेको हुन्छ यो स्टक। सो अहिलेको लागि चाहिँ हजुरले फर्स्ट टार्गेट मिनिमम 360 सम्मको राख्न सक्नुहुन्छ सेलिङको लागि एनजिपिएलमा है त। मजाले नै दिन्छ जस्तो लाग्छ यो स्टकहरूले पनि मोमेन्टम है। सो ओभरअलमा अब यो रिजनको ब्रेकआउट पछि फेरि हामीले यसलाई नै overall rectangular box pattern calculate गरेर त्यही अनुसारको टार्गेटहरू पनि यस्तो स्टकहरूबाट हामीले लिन सकिन्छ। त्यो भनेको पनि ठ्याक्कै अघि हाम्रो सेकेन्ड टार्गेट जहाँ थियो 400को रिजन, 400 to 410 हजुरको लागि टार्गेट हुन्छ एनजिपिएलमा है त। लभ your analysis भन्नुभएको छ, thank you so much. एएलआइसिएलको target sir मैले 730मा किनेको थिएँ, हल्का एक्सप्लेन गरिदिनु न भन्नुभएको छ। एएलआइसिएलमा के छ हेरौँ है त। ल एएलआइसिएलमा अहिलेको यदि तपाईँले अलिकति मिडियम टाइम फ्रेम होल्ड गर्न सक्नुहुन्छ भने 680को टार्गेट देखिन्छ एएलआइसिएलमा। तपाईँले 730मा किन्नु भएको रहेछ, 680को फर्स्ट टार्गेट छ, 750को रिजन तपाईँले सेकेन्ड टार्गेट सेट गर्न सक्नुहुन्छ। मिडियम टाइम फ्रेममा चाहिँ पुग्छ है त अहिलेको सिनारीबाट। एमसिएचएललाई 500को टार्गेट राखेर जान सकिन्छ कि नै? लो क्याप भए नि बढ्न सकिरहेको छैन, के हुँदैछ डिटेल प्लिज भन्नुभएको छ। एमसिएचएलको के छ? ओके, एकदमै ड्रप नै छैन नि, मजाले बढिराखेको छ नि यो स्टक त, एकदमै बढेको छ भन्नुपर्छ है, घटेकै छैन भन्नु। त्यो हिसाबले हेर्नुहुन्छ भने 500को टार्गेट मजाले एचिभ हुन सक्छ यो स्टकको है। नमस्कार सर भन्नुभएको छ, नमस्ते। आइएलबिएस युएनएचसिएलको टार्गेट प्लिज भन्नुभएको छ। ल, इन्फिनिटी लघुवित्तको तपाईँको फर्स्ट टार्गेट भनेको 1300को रिजन देखिएको छ। युएनएचसिएल भनेको कुन हो? युएनएचपिएल चाहिँ भन्नुभएको होला हजुरले है। युएनएचपिएलको फर्स्ट टार्गेट भनेको 270 टु 80को रिजन रहन्छ है त हजुरको लागि। सेकेन्ड टार्गेट 360को रिजन रहेको छ युएनएचपिएलमा। सर नमस्कार भन्नुभएको छ। युपिसिएल र सानिमाको टार्गेट्स भनिदिनु न प्लिज, thank you भन्नुभएको छ है त। ल, you're welcome. युपिसिएलको टार्गेट हेरौँ हामीले। युपिसिएलको इनिसियल टार्गेट यही हो, सेकेन्ड टार्गेट 240को रिजन रहेको छ अहिलेको लागि। सानिमा ब्याङ्कमा के छ? ल, सानिमा ब्याङ्कमा हेर्नुहुन्छ भने यो स्टकले आफ्नो फर्स्ट टार्गेट हिट गरेको। यदि अब कसैले बाइङको लागि हेर्दै हुनुहुन्छ र 265 बिलो आउँछ भने हजुरहरूले एकुमुलेसन हेर्न चाहिँ सक्नुहुन्छ सानिमा ब्याङ्क। अब सेकेन्ड टार्गेट अलिकति मिडियम टाइम फ्रेममा चाहिँ 340को रिजन रहेको छ सानिमा ब्याङ्कमा है त। अहिले ट्रेन्ड अनुसार कुन बाई गर्दा राम्रो भन्नुभएको छ। अहिलेको अब ट्रेन्ड अनुसार भन्दा पनि तपाईँले स्टक वाइज पिक गर्नु होला। हाइड्रो पावर पनि राम्रो देखिएको छ ओभरअल मोमेन्टमहरू, म्यानुफ्याक्चरिङ पनि राम्रो छ, लाइफ इन्सुरेन्सहरू पनि तल नै छन्। अब जस ओभरअलमा हजुरहरूले चाहिँ स्टक सेलेक्सनमा ध्यान दिँदाखेरि बेटर है त। माइक्रो अब डाउन ट्रेन्ड जान एफएमडिबिएल भन्नुभएको रहेछ, एफएमडिबिएल हेरौँ। ल, फर्स्ट माइक्रो फाइनेन्सको लागि तपाईँको फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 800को रिजन हुन्छ है। एकदमै स्प्लिटमा राख्नु भएको छ जस्तो छ है, अलिकति क्यालकुलेटेड रिस्क लिनु होला। यसरी स्प्लिटमा प्ले गर्दाखेरि जस कहिलेकाहीँ खतम हुन पनि सक्छ है। फेरि 800को रिजन यसको फर्स्ट टार्गेट रहेको छ। एसएबिएसएल हेरौँ। ल, एसएबिएसएलको लागि पनि फर्स्ट टार्गेट यही हो। स्टप लसको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 960 बिलोको स्टप लस देखिन्छ यो स्टकमा है त। Thank you sir भन्नुभएको छ, you're welcome. एनजिपिएलमा एकदम सेलिङ प्रेसर छ, किन होला बढ्न नसकेको भन्नुभएको छ। अब बिस्तारै मेजर ब्रोकरको इन्ट्री आजैबाट देखियो है। हामीले कहाँ गयो एनजिपिएलमा हेर्छौँ भने ल 17 करोड पोइन्ट 79 भनेपछि ओभरअलमा 18 करोड चान्चुनकै भोल्युम छ। आज बाइङ साइड स्ट्रङ नै छ होइन। अब ब्रोकरहरूको मेजर सेलिङ नदेखिन्जेलसम्म हजुरले अहिलेको लागि होल्ड गर्दा पनि बेटर नै देखिएको छ। अब होइन सेलिङ प्रेसर एकदमै छ, गाह्रो बनाइराखेको छ भने हजुरले राइजमा अलवेज सेलिङ अपर्च्युनिटी मजाले दिइराखेको छ, हेर्न सक्नुहुन्छ है। युएमएचएलको सेल टार्गेट भन्नुभएको छ। युएमएचएलमा ल युएमएचएलको लागि हजुरको सेल टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट यही हो, सेकेन्ड टार्गेट 300 छ है त। नमस्कार सर, एचबिएल र जिएलएचको टार्गेट कति पुग्ला भन्नुभएको छ। अब ब्याङ्किङ हेर्नुहुन्छ भने अलिकति लङ टर्म हेर्नुहोस् है। यसको फर्स्ट टार्गेट भनेको 220 देखि 40को हुन्छ, सेकेन्ड टार्गेट 300, लगभग 300 देखि 310को हुन्छ है। जिएलएचमा के छ हेरौँ है त। ल जिएलएचमा अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने एकदमै लोमा छ, 280 सम्मको टार्गेट मिडियम टाइम फ्रेमलाई हेरेर राख्न सक्नुहुन्छ है। आइएचएल स्मल क्याप कम्पनी हो, इपिएस नि पोजिटिभ छ, 550 जति पुग्छ होला होइन सर भन्नुभएको छ। अब यो ठ्याक्कै यो एक्ज्याक्ट यति पर्सेन्टेज यस्तो भन्ने त हुँदैन होइन, ओभरअलमा बढी नै राखेको छ है, यो पनि बढी नै राखेको छ, नबढेको भन्न मिल्दैन, ड्रप नै छैन मार्केटमा यत्रो ड्रप आउँदा पनि भनेपछि अहिले ठिकै छ। 480 फर्स्ट टार्गेट, 560 सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है। युएनएचपिएल भन्नुभएको छ, यसको बारेमा कुरा गरि नै हाल्यौँ हामीले। नोबेल सेल टार्गेट छ 530मा बाई गरेको भन्नुभएको छ। नोबेल ब्याङ्क, ल नोबेल ब्याङ्कमा अब तपाईँको सेलिङ टार्गेट भनेको 600 हुन्छ, अलिकति मिडियम टाइम फ्रेम चाहिँ वेट गर्न सक्नुपर्छ है। एमइएन, एनएलआइसी र एचडिएचपिसीको target please if market goes above 2270 to 2300 भन्नुभएको छ। भनेपछि तपाईँले लङ टर्मको लागि हेरिरहनु भएको रहेछ। एमइएनमा फर्स्ट टार्गेट भनेको तपाईँले लङ टर्म हेर्दै हुनुहुन्छ भने 720को राख्नु, सेकेन्ड टार्गेट 880को राख्नु होला, अझै लङ टर्म हेर्नेलाई है यो। अर्को एनएलआइसी भन्नुभएको छ, एनएलआइसी सक्नुहुन्छ भने स्विच गर्नुहोस् भन्छु म, अलिकति लो क्याप खाले स्टक फन्डामेन्टल राम्रो हुँदा पनि एग्रेसिभ मुभहरू आएको छैन। 720को टार्गेट बन्छ। एचडिएचपिसीमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 160 to 70, second target 180, third target भनेको 200। एकदमै थोरै थोरै टार्गेट छ, लोमा भएको स्टक हो तर हाई क्याप नै हो है स्टक चाहिँ। युएसएचएल सेल टार्गेट सर भन्नुभएको छ। युएसएचएलको हामीले सेलिङ टार्गेट हेरौँ। ल, अलिकति ड्रप देखिएको छ, यसको 680 नै हुन्छ फर्स्ट सेलिङ टार्गेट है त अहिलेको लागि। नमस्कार सर, डोल्टी माथि जान सकिरहेको छैन त किन होला भन्नुभएको छ। पालो आउँछ, वेट गर्न सक्नु पर्यो। आज गएको छ माथि, मजाले गएको छ, ब्रेकआउट पनि राम्रो छ होइन, यत्रो एकुमुलेसन पछिको भोल्युम पनि राम्रो छ, डबल बटन एक हिसाबले लागेको छ, ब्रेकआउट छ भनेपछि 450तिर रिटेस्ट आउँछ भने एडिसन हेर्न सकिन्छ। 500को रिजन अहिलेको लागि इनिसियल टार्गेट देखिन्छ डोल्टीमा है त। सो एचडिएल एन्ड जिसिआइएल टार्गेट्स भन्नुभएको छ। एचडिएलको लागि हजुरको फर्स्ट टार्गेट रिजन भनेकै 1450को रिजन रहन्छ। जिसिआइएलमा आज 2 पर्सेन्टेजको गिरावट देखिन्छ। फर्स्ट टार्गेट भनेको 515, सेकेन्ड टार्गेट भनेको 570को रिजन देखिएको छ है त। सो आरबिसिएल भनिदिनु न मिड एन्ड लङ टाइम भन्नुभएको छ। आरबिसिएल भन्दा तपाईँलाई अरूले क्यापिटल गेन मजाले दिन सक्छ है। लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने हजुरले अहिलेलाई 17,000को टार्गेट राख्नुहोस् फर्स्ट, मिड टर्म हो भने 15,000को टार्गेट राख्न सक्नुहुन्छ है। एकेजेसिएलको hold or sell analysis please sir भन्नुभएको छ। एकेजेसिएलमा तपाईँले 245 to 50को टार्गेट राख्नु होला फर्स्ट सेलिङ टार्गेट है त। न्यादी प्लिज भन्नुभएको छ। न्यादीमा के छ? ल, न्यादी हाइड्रोमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 360देखि 70को रिजन हो। यो रिजन ब्रेक गरेर सस्टेन भयो भने 480सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। शिवम बढेन भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरिहाल्यौँ। रिद्धि टार्गेट सर भन्नुभएको छ। रिद्धिको के छ हेरौँ है त। ल, रिद्धिको फर्स्ट टार्गेट 200 हो, सेकेन्ड टार्गेट 240 है। दाइ यो जोनमा ह्याथवे एकुमुलेसन गर्दै जाँदा हुन्छ भन्नुभएको छ। ह्याथवेको पर्फेक्ट एकुमुलेसन भनेको चाहिँ तपाईँको 975 बिलो आयो भने सुरु गर्दाखेरि बेटर हुन्छ है। बिजिडब्लुटी भन्नुभएको छ, बिजिडब्लुटी होल्डर सेल। ल, बिजिडब्लुटीको लागि अहिले होल्ड गर्न सकिन्छ। फर्स्ट टार्गेट भनेको 1050को एरिया छ, सेकेन्ड टार्गेट भनेको 1180देखि 1200को रिजन देखिन्छ है। सो एसपिडिएलको भनिदिनुहोस् न भन्नुभएको रहेछ। एसपिडिएलमा के छ? ल, एसपिडिएलमा हजुरले हेर्नुहुन्छ भने इनिसियल आफ्नो टार्गेट हिट गरेको छ होइन। रेसिस्टेन्स भनेको यसको फर्स्ट टार्गेट भनेको 260 हो, सेकेन्ड टार्गेट 300को रिजन रहन्छ है त। एसएचएल भइहाल्यो। बिइडिसी टार्गेट कति होला दाइ भन्नुभएको छ। बिइडिसी, ल बिइडिसी आफ्नो रिसेन्ट टाइमको हाइमा छ, 520 हुन्छ है यसको नेक्स्ट टार्गेट अहिलेको लागि। एनएचपिसीको पनि भयो, एचडिएचपिसीको पनि भयो है। जिएफसिएल 1 2 टार्गेट भन्नुभएको छ। जिएफसिएलको फर्स्ट र सेकेन्ड टार्गेट हेरौँ है त। ल, जिएफसिएलको लागि फर्स्ट टार्गेट भनेको अहिलेको लागि 670 to 80, second target भनेको 750को रिजन बस्छ है त। केबिएल र प्रभुको बाइङ पोइन्ट प्लिज भन्नुभएको छ। केबिएलमा के छ? ल, केबिएल बाइङ पोइन्ट यही नै हो, बाई जोनमै छ है, धेरै फ्लक्चुएसन दिएको छैन स्टकले। प्रभु हेर्नुहुन्छ भने चाहिँ 155 बिलोलाई हजुरले एकोमोलेसन जोन सेट गर्न सक्नुहुन्छ है। एमकेसिएल एन्ड एनडब्लुसिएल टार्गेट सर भन्नुभएको छ। एमकेसिएलको हेरौँ। ल, एमकेसिएलले आफ्नो टार्गेट हिट गरेको त 1500 हो यसको म्याक्सिमम टार्गेट अहिलेको लागि। एनडब्लुसिएल हेरौँ, दुइटै कम्पनी अदर सेक्टरबाट छन्, यसको फर्स्ट टार्गेट 1000 रहन्छ है त। एसपिडिएल भइहाल्यो। रावमा धेरै भोल्युम आइरहेको छ, बाई गर्दा ठिक कि सेल भन्नुभएको छ। रावमा हाइड्रोको आजको भोल्युम ठिकै हो, अहिलेको अवस्थामा होल्ड गर्न सक्नुहुन्छ हजुरले होइन। अब यो रिजनमा फेरि पनि होइन 600 नै तोड्न सकेन, एकदमै गाह्रो भयो भने चाहिँ त्यस्तो बेला सेल गर्नु होला, नभए 680को टार्गेट छ है त्यसमा। जियुएफएल भन्नुभएको रहेछ। ल, जियुएफएलमा के छ हेरौँ। ल, गोर्खा फाइनेन्समा हेर्नुहुन्छ भने हजुरले राइजमा सेलिङ अपर्च्युनिटी नै हेर्ने हो, एकदमै सर्ट टर्म हेर्दै हुनुहुन्छ भने। एसपिआइएल 655मा बाई गरे कस्तो होला भन्नुभएको छ। एसपिआइएलमा कन्डिसन ठिकै नै छ। ओके, एसपिआइएलमा त तपाईँले 855मा चाहिँ गर्नुभएको होला होइन, ठिकै नै छ, 900को टार्गेट देखिन्छ, आफ्नो अल टाइम हाईमै सस्टेन भएको छ है। 2280 कट्न गाह्रो छ जस्तो लाग्छ मलाई, अब भोलि बेच्छु अनि कुर्छु म चाहिँ भन्नुभएको रहेछ। एनआरआइसीको टार्गेट सर भन्नुभएको छ। एनआरआइसीमा के छ? ल, एनआरआइसीको लागि तपाईँले 800को टार्गेट राख्दाखेरि बेटर है त अहिलेको करेन्ट सिचुएसनमा। So SFCL and CHDC target please भन्नुभएको छ। एसएफसिएलमा के छ टार्गेट? ल, फर्स्ट टार्गेट भनेको 480देखि 500को रिजन। सिएचडिसीको हेरौँ।
ल, सिएसडिसीको करेन्ट पोजिसन ठिकै नै छ। यसको फर्स्ट टार्गेट भनेको अहिलेको लागि लगभग तपाईँले 1200को रिजन सेट गर्न सक्नुहुन्छ। बिजिडब्लुटी यसको कुरा भयो, एकेजिसिएलको पनि हामीले कुरा गऱ्यौँ है त। ल, thank you so much sir भन्नुभएको छ, you are welcome. ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि हजुरहरूको क्वेरी छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै नै कभर गर्नेछौँ। यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा चाहिँ जोइन हुनुभएको छैन भने यहाँ क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ। Happy trading.